लुम्बिनी प्रदेशको पहिचान गुल्मी जिल्लाको शिरमा सजिएका रेसुङ्गा र अर्जुनको काखमा अवस्थित रेसुङ्गा नगरपालिका यत्तिकै हेर्दा लाग्छ स्वर्गको एक टुक्रा हो। पूर्वमा गुल्मी दरबार, उत्तरमा इस्मा अनि मुसिकोटसँगै दक्षिण र पश्चिममा अर्घाखाँचीले घेरिएको रेसुङ्गा नगरपालिका देशकै उत्कृष्ट र नमुना नगरपालिका हो। गुल्मी जिल्लाको गौरव बढाउने ऐतिहासिक र धार्मिक पहिचान बोकेको प्राकृतिक सम्पदा र सौन्दर्यले भरिपूर्ण पर्यटकीय विकासको प्रचुर सम्भावना रहेको यस रेसुङ्गा तपोभूमिको नामबाट रेसुङ्गा नगरपालिका नामाकरण गरिएको हो। राज्यको पुनर्संरचनापछि स्थानीय तहका सरकारहरू बन्ने प्रक्रियासँगै रेसुङ्गा नगरपालिकामा पनि संघीयताको मर्म र भावना अनुसार पूर्वाधार विकास र निर्माण हुँदै आइरहेको छ। स्थानीय तहको सरकार सञ्चालनको झन्डै 5 वर्षमा प्रवेश गर्दा धेरै अनुभवहरू सँगालिएका छन्। स्थानीय तहको ऐन, कार्यविधि र निर्देशिका स्वीकृत गरी लागू गरेको रेसुङ्गा नगरपालिकाले अहिलेसम्म विनियोजित बजेटको पूर्ण कार्यान्वयन गर्दै सडक, खानेपानी, वातावरण, स्वास्थ्य, शिक्षा, पर्यटन लगायतका क्षेत्रमा उत्कृष्ट कामहरू गर्दै आइरहेको छ। स्थानीय निर्वाचनसँगै नगरपालिकाको विकास र समृद्धिमा पनि नयाँ आयाम थपिएको छ। 14वटा वडा रहेको रेसुङ्गा नगरपालिकामा सबै वडामा राष्ट्रिय गौरवका योजना लागू गरिएको छ। प्रकृतिको अनुपम उपहारको रूपमा परिचित रेसुङ्गा नगरपालिका आफैमा एउटा विकास र समृद्धिको नमुना नगरपालिकाको रूपमा विकसित हुँदै आइरहेको अवस्था छ। नागरिकका असीमित आवश्यकता र मागलाई सीमित स्रोत र साधनबाट सम्बोधन गर्न निश्चय नै कठिन भए तापनि प्राप्त स्रोत र साधनको उपलब्धतालाई प्रमुख आधार मानी हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा र सुखी रेसुङ्गा खुसी रेसुङ्गा भन्ने नारालाई साकार पार्नका लागि रेसुङ्गा नगरपालिका दिनरात खटिरहेको छ। सङ्घीयताको मर्म र भावना अनुरूप स्थानीय सरकार अर्थात् सिंहदरबारलाई गाउँ गाउँमा पुर्याउनको लागि नगरपालिकाभित्रका प्रत्येक ओडा ओडामा सही बमोजिमका काम कारबाहीहरू भइरहेका छन्। रेसुङ्गाको समृद्धि तथा खुसी वृद्धि गर्न एक ओडा एक गौरवको योजना, कृषि तथा पशु विकास पकेट क्षेत्र कार्यक्रम, कृषकको कृषि उपज खरिद कार्यक्रम, एक घर एक धारा कार्यक्रम, खरको छानामुक्त नगरपालिका कार्यक्रम जस्ता विभिन्न महत्त्वका कार्यक्रमहरू लागू गरिएका छन्। रेसुङ्गाभित्रका विभिन्न धार्मिक र पर्यटकीय स्थलको विकास र प्रवर्धनका लागि नगरपालिकाले छुट्टै योजना र नीति बनाएर लागू गरेको छ। गुल्मी जिल्लाकै शानको रूपमा परिचित रेसुङ्गा तपोभूमि पुग्नकै लागि गुल्मी सदरमुकाम तमघासदेखि साना रेसुङ्गासम्मको बाटो कालोपत्रे गर्ने प्रक्रियामा रहेको छ। साना रेसुङ्गादेखि ठुलो रेसुङ्गा र सिद्धबाबा मन्दिरसम्म पुग्न करिब 1000 सिँढी निर्माण गरिएको छ। अति कलात्मक तरिकाले निर्माण गरिएको सिँढी हुँदै रेसुङ्गा पुग्ने क्रममा विभिन्न ठाउँमा आश्रय स्थलहरू पनि निर्माण गरिएको छ। त्यसैगरी मर्यादा पुरुष भगवान रामले सीतालाई वनवास बसेको बेला प्यास लाग्दा बाण हानेर पानी निकालेको स्थानमा स्नान कक्ष पनि बनाइएको छ। सानो रेसुङ्गाको भौतिक तथा पूर्वाधार विकास गरी अति कलात्मक तरिकाले निर्माण सम्पन्न गरिएको छ। त्यसैगरी नगरपालिकाको पहलमा रेसुङ्गा यज्ञस्थलमा ब्राह्मण तथा पुजारीहरूको बसाइलाई व्यवस्थित गर्न नयाँ संरचना निर्माण गरिएको छ।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
यसर्थ सिद्धबाबा मन्दिरको दर्शन गरी रेसुङ्गा भ्यू टावरमा जाने जो कोहीलाई पनि फेरि एकपटक फर्केर रेसुङ्गा घुम्न जाउँ भन्ने उत्प्रेरणा भरिने निश्चन्त देखिन्छ। स्थानीय निर्वाचनको माध्यमबाट जनप्रतिनिधिहरू आइसकेपछि रेसुङ्गा नगरपालिकाको पहलमा रेसुङ्गाको जेठो भाइ भनेर चिनिने अर्जुनमा पनि पूर्वाधार निर्माणका कामहरू भइरहेका छन्। सडक सञ्जाललाई जोडेर बाह्रै मास गाडी आवत जावत गर्ने गराउनेदेखि अर्जुनको मन्दिर कोटमा तार जालीले बारेर संरक्षण गर्ने काम गरिएको छ। अर्जुन डाँडामै अवस्थित सेल्फी डाँडामा भ्यू टावर निर्माण गरी समग्र तमघास बजारलाई आँखामा कैद गर्न सकिने बनाइएको छ। नगरपालिकाको वार्ड नम्बर 13 मा पर्ने भुवनी डाँडा प्रकृतिकै अनुपम उपहारको एक स्वरूपको रूपमा रहेको छ। रेसुङ्गाको कोखमा अवस्थित भोबानी डाँडालाई प्याराग्लाइडिङ र स्काई फ्लाइटको लागि पनि उत्तिकै सम्भावना बोकेको क्षेत्रको रूपमा हेरिन्छ। हराभरा जंगल अनि चिसो मौसम हेर्दा यस्तो लाग्छ कि स्वर्ग र धरतीबीच केही अन्तर छैन। त्यसैगरी नगरपालिकाको वार्ड नम्बर 14 मा पर्ने गौशाला पनि रेसुङ्गाको पहिचान बनेको छ। रेसुङ्गा भगवानलाई गौमाताको दैनिक दुध चढाउनु पर्ने र गौमाताको संरक्षण गर्नुपर्ने भएकाले गौशालामा गाईहरूको व्यवस्थापन गरिएको छ। ठूलो संख्यामा गाई अट्ने गौशाला हाल पुनर्निर्माणको क्रममा रहेको छ। रेसुङ्गा नगरपालिकाले आन्तरिक पर्यटन प्रवर्धन र खेलकुद विकासका क्षेत्रमा पनि महत्त्वपूर्ण काम गरेको छ। उनायचौर डाँडालाई खेल मैदानको रूपमा विस्तार र विकास गर्दै संरचनाहरू बनाइएका छन्। त्यस क्षेत्रमा चारैतिर तार जालीले घेरेर अति सुरक्षित र बलियो बनाइएको छ। खेल मैदानसँगै निर्माण गरिएको खेलाडी विश्राम कक्ष पनि निर्माणको अन्तिम चरणमा पुगेको छ। पर्यटन प्रवर्धनका क्षेत्रमा उत्कृष्ट काम गरेको नगरपालिकाले खेल मैदानसँगै हरियाली वनजंगलका बीच सल्लाहको रूपमा अत्याधुनिक फलामे सिँढी निर्माण गरी ट्री हाउस बनाएको छ। उक्त ट्री हाउससँगै रहेको पुरातात्विक महत्त्व बोकेको देवीको मन्दिरलाई पुनर्निर्माण गरी नगरपालिकाले नयाँ र कलात्मक विशेष महत्त्वको मन्दिर निर्माण गरेको छ। प्रकृतिको अनुपम काखमा रमाउँदै मनलाई एकीकृत गर्दै आध्यात्मिक चिन्तन, मनन र ध्यान योगका लागि पनि यो ठाउँ अत्यन्तै उपयुक्त र उत्कृष्ट रहेको छ। नगरपालिकासँग जोडिएका विभिन्न सडक तथा कुलकुलेसाहरू पनि पक्की बनाई बाटो कालोपत्रे गर्ने प्रक्रियामा रहेका छन्। अर्घाखाँची र धुरकोट गाउँपालिका जोड्ने बाटोहरू कालोपत्रेको अन्तिम चरणमा रहेका छन्। नगरपालिकाको वार्ड नम्बर 1 मा पर्ने प्रत्येक टोल टोलका बाटाघाटा तथा सडकहरू ढलाई तथा पिच गरी धुलोरहित वडा बनाउन पहल गरिएको छ। स्थानीय सरकार आइसकेपछि टोल टोलका बाटोहरू पनि पिच हुँदा बल्ल सिंहदरबार गाउँ गाउँमा आए जस्तो अनुभूति भएको स्थानीयहरू बताउँछन्। त्यसैगरी नगरपालिकाको वडा नम्बर 2 मा पर्ने सडक तथा भवन संरचनाहरू पनि निर्माणाधीन रूपमा रहेका छन्। वडाले आफ्नै भवनबाट सेवा दिइरहेको छ भने शिक्षा स्वास्थ्यका क्षेत्रमा समानुपातिक विकास भएको छ। नगरपालिकाको वार्ड नम्बर 3 मा निर्मित मजेङ खानेपानी आयोजना निर्माणकै क्रममा रहेको छ। रेसुङ्गाको काखबाट झरेको कञ्चन पानीलाई लिफ्टिङ प्रणालीद्वारा तमघासका जनतालाई घर घरमा पानी पुर्याउने अति महत्त्वको योजनाले गति लिइरहेको छ। वार्ड नम्बर 3 को पनि आफ्नै कार्यालय मार्फत सेवा प्रवाह भइरहेको र जनतालाई प्रत्यक्ष महसुस हुने गरी विकास निर्माणका काम भइरहेको छ। नगरपालिकाको पहलमा निर्मित वडा नम्बर 4 को रागेढुङ्गा विश्वकर्मा बाबाको मन्दिरको निर्माण पूर्ण रूपमा सम्पन्न भएको छ। गाउँलाई सडक सञ्जालमा जोड्ने तमघास सिमलटारी सडक खण्ड पूर्ण रूपमा कालोपत्रे गरी आवत जावत सुरु भएको छ। वडा नम्बर 4 ले पनि आफ्नै भवनबाट जनताहरूलाई सेवा र सुविधा दिइरहेको छ। नगरपालिकाको वार्ड नम्बर 5 को कार्यालय पनि आफ्नै भवनमा सञ्चालित रहेको छ। वडाभित्रका विभिन्न बाटाघाटाहरू ग्राभेल तथा पिच हुने क्रममा रहेका छन् भने गाउँकै भगवती मन्दिर पनि निर्माण सम्पन्न भइसकेको छ। नगरपालिकाको वडा नम्बर 6 मा रहेको कार्यालय हाल भाडामा सञ्चालित भए तापनि सेवा प्रवाह भने चुरुस्त दुरुस्त रूपमा भइरहेको छ। वडाभित्र नयाँ वडा कार्यालयको निर्माण, महिला सहकारी भवनको निर्माण हुने क्रममा रहेको छ। वडाभित्र सबै नागरिकलाई स्वास्थ्यको पहुँचमा पुर्याउन आधुनिक स्वास्थ्य चौकी सञ्चालनमा ल्याइएको छ। 6 नम्बर वडाभित्र सुन्तला पकेट क्षेत्र अन्तर्गत सुन्तला खेती पनि गरिएको छ। नगरपालिकाको वार्ड नम्बर 7 मा पनि वडा कार्यालयको आफ्नै भवन निर्माण गरिएको छ। वडाभित्र उत्पादनमा आधारित कृषि खेती प्रणाली विकास गर्नुका साथै विभिन्न विकास निर्माणका कामहरू भइरहेका छन्। त्यसैगरी नगरपालिकाको वडा नम्बर 8 मा पनि विकास निर्माणका कामहरूले गति लिएका छन्। वडा कार्यालयले सञ्चालन गरेका छापटोला मोटर बाटो निर्माण कार्यले पनि गति लिएको छ। नगरपालिकाको वार्ड नम्बर 9 मा पनि सडक बत्ती सञ्चालनदेखि बाटो विस्तारका कामहरू नियमित भइरहेको अवस्थामा छन्। नगरपालिकाको सबैभन्दा ठूलो वडा 10 नम्बर वडामा पनि नगरपालिकाको विशेष पहल र समन्वयमा विभिन्न राष्ट्रिय गौरवका र ठूला आयोजनाहरू सञ्चालनमा रहेका छन्।
देउरालीदेखि सिमिचोर हुँदै राङबास जोड्ने सडक कालोपत्रेको अन्तिम चरणमा पुगेको छ भने रेसुङ्गा विमानस्थलमा पनि कामले गति लिएको छ। ओडाले पनि आफ्नै भवनबाट सेवा दिइरहेको छ। समग्र नगरपालिकाका काम कारबाही, योजना र प्रगति विवरणको बारेमा संक्षिप्त जानकारी दिँदै नगर प्रवक्ता तथा वार्ड नम्बर 10 का वडाध्यक्ष पदम अर्याल।
नमस्कार, म पदम अर्याल, रेसुङ्गा नगरपालिका वार्ड नम्बर 10 को वडा अध्यक्ष तथा रेसुङ्गा नगरपालिकाको प्रवक्ता। समग्रमा हामीले स्थानीय सरकार सञ्चालन ऐन 2074 हामीले बनाएको कार्यविधि, नेपालको संविधानले दिएको अधिकार र संहिताको मर्म र भावना अनुसार हामीले काम गर्न प्रयास गरिरहेका छौँ। अब जनताहरूलाई छोटो समयमै धेरै परिवर्तन भएको हेर्ने इच्छा हुँदा सबै जनताका मागहरू पुरा गर्न सकिएको छैन होला, तर पनि हामीले यही वर्ष हामी आउनुभन्दा अगाडिको रेसुङ्गा नगरपालिका के थियो, अब हामीले छोडेर जाने बेलामा रेसुङ्गा नगरपालिकाको अवस्था के छ भन्ने सन्दर्भमा रेसुङ्गा दर्पण नामक किताब हामीले प्रकाशन गर्छौँ र हामीले के के गर्यौँ, अब भविष्यमा के के गर्नुपर्छ भन्ने खाकासहित हामी अगाडि आउनेछौँ। खास गरेर संहिताको मर्म अनुसार स्थानीय जनताको मागलाई मध्यनजर राखेर जनप्रतिनिधिहरूले काम गर्ने हो भने विकास निर्माणको क्षेत्रमा निकै ठुलो परिवर्तन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। जुन काम हामीले गरिरहेका छौँ त्यो कामप्रति रेसुङ्गा नगरपालिकाको टिम, रेसुङ्गा नगरपालिकाको मेयर साहब आदरणीय डिल्लीराज भूषाल, उपमेयर सीता भण्डारी, प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी लगायत हामी 14वटा वडा अध्यक्ष, कार्यपालिकाका सदस्य र समग्र नगरपालिकाको सभासद र खास गरेर रेसुङ्गा नगरपालिकाको भौतिक पूर्वाधारको क्षेत्रमा महत्त्वपूर्ण काम गर्ने योजना शाखा र प्राविधिक साथीहरूलाई पनि को सहयोगको कारणले हामीले यहाँसम्म आइपुगेका छौँ।
त्यसैगरी नमुना विद्यालयको रूपमा विकास हुँदै गइरहेको भगवती माध्यमिक विद्यालय र अत्याधुनिक स्वास्थ्य चौकी बनाउने उद्देश्यका साथमा सिमिचोर स्वास्थ्य चौकीलाई नगरपालिकाले विशेष सहयोग गरेको छ। त्यसैगरी नगरपालिकाको वार्ड नम्बर 11 मा पनि विभिन्न राष्ट्रिय गौरव आयोजनाहरू सञ्चालन र निर्माणाधीन अवस्थामा रहेका छन्। वडाका अधिकांश घरधुरीमा पुगेको अँधेरी खोला लिफ्टिङ खानेपानी आयोजनाले पानीको समस्यालाई निराकरण गर्ने प्रयास गरेको छ। आफ्नै भवनबाट सेवा दिइरहेको वार्ड नम्बर 11 ले स्वास्थ्य र शिक्षाका क्षेत्रमा पनि उल्लेखनीय काम गरेको छ। युवा तथा महिलालाई लक्षित गर्दै स्मार्ट कृषि गाउँ कार्यक्रम लागू गर्नुका साथै वडाभित्रका सबै सडकलाई ग्राभेल गर्ने पहल भइरहेको छ। नगरपालिकाको वार्ड नम्बर 12 ले पनि आफ्नै भवनबाट जनतालाई सेवा दिइरहेको छ। 12 नम्बर वडामा भने साबिकको गाविस भवनलाई वडा कार्यालयको रूपमा परिवर्तन गरिएको हो। उक्त वार्डमा पनि शिक्षा र सडक पूर्वाधारको क्षेत्रमा राम्रो पहुँच पुगेको छ। त्यसैगरी वार्ड नम्बर 13 ले पनि आफ्नै भवनबाट सेवा दिइरहेको छ। वार्डभित्र पर्ने सडक, सञ्चार, बिजुली, स्वास्थ्य, शिक्षा र पानी बत्तीमा पर्याप्त ध्यान दिई जनतालाई सहज र सुविधाजनक तरिकाले सेवा प्रवाह भइरहेको अवस्था छ। त्यसैगरी नगरपालिकाको 14 नम्बर वडा प्राकृतिक सम्पदाले सबैभन्दा धनी वडा हो। पर्याप्त वन जङ्गल, स्वच्छ हावा र पानी पुगेका कारण उक्त वार्डलाई अति अनुपम र सुन्दर वडाको रूपमा लिइन्छ। रेसुङ्गा नगरपालिकाले स्थानीय सरकार सञ्चालनको ऐन र नियमभित्र रहेर जनतालाई छिटो र छरितो रूपमा सेवा प्रवाह गरिरहेको छ। स्थानीय निर्वाचनबाट आफूहरू निर्वाचित भएर आइसकेपछि नगरपालिकाले उत्कृष्ट फड्को मार्दै खुसी रेसुङ्गा सुखी रेसुङ्गा बनाउने अभियानमा थप सफल भएको र आगामी दिनमा पनि कार्यदिशाका साथमा अघि बढ्ने योजना सुनाउँदै नगर प्रमुख डिल्लीराज भूषाल।
यस नगरपालिकाभित्र ठुल्ठुला राष्ट्रिय योजनाहरू छन्, जस्तै राष्ट्रिय खानेपानी योजना ठुलो योजना हो। वार्ड नम्बर 3 को मझै खोलाबाट लिफ्ट गरेर गर्जुरा भन्ने ठाउँमा निकालेर हामी 14 वार्डलाई पानी त्यहाँबाट देशभर वार्डलाई पानी बाँड्छौँ, ठाउँ ठाउँ वडा वडा लग्छौँ। त्यसै चाहिँ हाम्रो हस्पिटल राष्ट्रिय योजनाबाट ठुलो हस्पिटल, अति आधुनिक हस्पिटल बन्छ। हामीलाई त्यो हस्पिटलमा पुरा भएर आधुनिक सामानहरू राखियो भने हामीले जस्तै अहिले सानोतिनो रोगलाई पनि जस्तो डेलिभरी, अब अलि बिग्रियो डेलिभरी लगायत अरू यिनी फ्र्याक्चरहरू यिनी जति हुन्छन् मान्छेहरूका सानोतिना ठुलो रोगलाई त हामी विदेश जानुपर्छ, काठमाडौँ जानुपर्छ। तर पाल्पा जाने रोग हामीलाई हट्छ हस्पिटल सम्पन्न भएपछि। हामीलाई चाहिँ पाल्पा जानु पर्दैन, पाल्पा बुटवलै भनौँ। हामीले यही गुल्मी जिल्लामा तिनी सुविधाहरू यस हस्पिटल सम्पन्न हुँदाखेरि करिब 2 वर्षभित्र सम्पन्न हुँदैछ।
र हस्पिटल भयो। त्यस्तै चाहिँ हामीले एयरपोर्ट तत्कालै एक महिनाभित्र, अब घाम लाग्यो भने अहिले एक महिनाभित्रै पिच हुँदैछ र एयरपोर्ट जाने बाटो पनि भइराखेको बनाइराखेका छन्। एयरपोर्टमा टावर भवन लगाए सम्पन्न हुँदैछन्। अब त्यसै गरी कृषकलाई हामीले भनेका छौँ, तपाईँहरूले के गर्न सक्नुहुन्छ त्यही गर्नुहोस् भन्दा तरकारी, अन्न अनाज अनि फलफुल, त्यसै गरी दुग्ध व्यवस्थापन, मासुको लागि खसी, बाख्रा, कुखुरा लगायत यिनलाई उत्पादन गर्न लगाएका छौँ। त्यसको मार्केट हामीले खोज्ने हो र हामीले कृषकलाई दुःख दिँदैनौँ। हामीले कृषककै घरमा गएर किनेर पनि लिएर आउँछौँ र उहाँहरूलाई उहीँ घरमै भुक्तानी दिएर हामीले यसरी काम गर्ने गरेका छौँ। अब त्यसै गरी हामीले धेरै कुराहरू जस्तै बत्तीको समस्या हामीलाई धेरै टाढाबाट लाइन आउने कुरो धेरै सर्ट भएर हामीलाई बत्ती गइरहन्छ गुल्मी जिल्लामा। अब हाइटेन्सन लाइन तत्कालै बन्दैछ, 5-7 महिनाभित्र त्यो हाइटेन्सन लाइन पनि तयार हुँदैछ उनाचोरमा। यसै गरी अब यो नगरपालिकाभित्र सबै कुरामा हामी अब पुरा गर्दैछौँ र हाम्रो 4 वर्ष कार्यकाल सिद्धिसकेको छ। अब मलाई लाग्छ अब हामी धेरै हुँदैनौँ होला, 5-7 महिना 8-9 महिना जति रहन्छौँ त्यसरी केही सम्पन्नहरू काम गर्छौँ। यस कारणले यो रेसुङ्गा नगरपालिकाभित्र धेरै कामहरू भएका छन्, मैले बताएर सकिँदैन, तर धेरै कुराले हामी आउनुभन्दा अहिले राम्रा काम धेरै राम्रा भएका छन्।
नगरपालिकाले कृषिका क्षेत्रमा पनि महत्त्वपूर्ण काम गर्दै कृषकमुखी बजेट कार्यान्वयन गर्दै आइरहेको छ। प्रत्येक वडा वडामा एक घर एक कृषि फर्मको नीति लागू गर्दै इच्छुक कृषकलाई निशुल्क टनेल तथा बिउ बिजन वितरण गर्दै आइरहेको छ। नगरपालिकाले देशमै पहिलो पटक कृषि हाट बजारको निर्माण गरी किसानको श्रमको मूल्य र उत्पादनको कदर गर्दै किसानबाट उचित मूल्यमा खरिद गरी ग्राहक वर्गलाई सुपथ मूल्यमा बिक्री गरिरहेको छ। जसको कारणले गर्दा किसानले बजारको अभावमा खेतमै तरकारी कुहाएर फाल्नुपर्ने बाध्यताको अन्त्य भएको छ। नगरपालिकाभित्र अत्याधुनिक स्वास्थ्य चौकी, आयुर्वेदिक औषधालय लगायतका स्वास्थ्य क्षेत्रमा नगरपालिकाको पहलमा उल्लेखनीय कामहरू भएका छन्। त्यसैगरी रेसुङ्गा नगरपालिकाले नगरभित्रका बाटोघाटो कुलकुलेसा सरसफाई गर्न र स्वच्छ हराभरा वातावरण निर्माण गर्न प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका कर्मचारीहरूलाई खटाएको छ। नगरपालिकाले आफ्नै पहलमा जिल्ला प्रशासन कार्यालय अगाडि 3D park पनि निर्माण गरेको छ। नगरपालिकाभित्र शिक्षा, स्वास्थ्य र सञ्चारका क्षेत्रमा उल्लेखनीय कामहरू भइरहेका छन्। सङ्घ सरकारको बजेटमा निर्मित किरण पुस्तकालयमा नगरपालिकाले संरक्षकको भूमिका खेल्दै आइरहेको छ। नगरभित्रको नमुना विद्यालयको रूपमा परिचित महेन्द्र माविमा विद्यार्थीहरूको सिकाइ क्षमता वृद्धि गर्न विद्यार्थीमुखी सिकाइ प्रणाली लागू गरिएको छ।
सानी सानी नानी, कति राम्रो बानी, सानी सानी नानी, कति राम्रो बानी, स्वच्छ सफा खानेकुरा, छानी छानी खाने।
नगरपालिकाको पहलमा विद्यालयको भौतिक संरचनालाई विकास गर्दै खेल मैदान, पुस्तकालय, शौचालय र स्कुल बसको पनि उचित व्यवस्थापन गरिएको छ। सङ्घीयता कार्यान्वयनको चुनौतीलाई सहजै स्वीकार्दै थुप्रै कानुनी जटिलताका बावजुद पनि स्थानीय सरकारले जनताका हरेक समस्यालाई नजिकबाट बुझ्ने र समाधान गर्ने प्रयत्न गरेको छ। युवा तथा महिलालाई रोजगार र उद्यमशील बनाउँदै विभिन्न तालिमका मार्फत समृद्ध र समुन्नत नगरपालिका बनाउन आफूहरू केन्द्रित भएको बताउँदै नगर उपप्रमुख सीता भण्डारी।
अब रेसुङ्गा नगरपालिका हामी आएको 4 वर्ष पुरा भइसकेको छ र यो 4 वर्षको अन्तरालमा हामीले हरेक क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगार, पूर्वाधार हरेक क्षेत्रमा हामीले समानान्तर रूपमा कामहरू गरेका छौँ। हाट बजारहरू सञ्चालन गरेका छौँ। कृषि क्षेत्रमा हामीले प्राथमिकता दिएका छौँ। खानेपानी सबै 14वटै वडामा हामीले खानेपानीको व्यवस्था गरेका छौँ। एक घर एक धाराको अवधारणालाई हामीले घोषणापत्र अनुसार काम गरेका छौँ।
त्यस्तै स्वास्थ्यको क्षेत्रमा पनि हामीले 14वटै वडाका धेरैजसो वडाहरूमा हामीले आधारभूत स्वास्थ्य चौकीहरू सञ्चालन गरेका छौँ र वडा कार्यालयहरूलाई पनि हामीले व्यवस्थित रूपमा हामी आउँदा वडा कार्यालयहरू पनि थिएनन्। नगरपालिकाको भवन एउटा सानो घरमा सीमित थियो। अहिले आएर हामीले प्रशासनिक मुख्य भवन हामी आफै बनाउन सफल भएका छौँ। त्यस्तै गरेर खानेपानीका क्षेत्रमा पनि हामीले उल्लेखनीय काम गरेका छौँ। पूर्वाधारको क्षेत्रमा पनि हामीले बाटाहरू पिच गरेका छौँ, ढलान गरेका छौँ। सबै वडामा हामीले बाटोहरूको सुविधा पुर्याएका छौँ। हरेक क्षेत्रलाई हामीले सबैलाई प्रमुख विषयहरूसित सबैलाई हामीले समान किसिमबाट हामीले व्यवस्थापन गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, रोजगारको क्षेत्रमा, कृषिको क्षेत्रमा, पशुपालनको क्षेत्रमा, सबै क्षेत्रमा हामीले पूर्वाधारको क्षेत्रमा पनि हामीले काम गरेका छौँ।
यतिखेर देशभरमै रेसुङ्गा नगरपालिका गुल्मी जिल्लाकै चिनारी बनिरहेको छ। नगरपालिकाले सञ्चालन गरेका विभिन्न नमुना योजनाले देशव्यापी रूपमा सकारात्मक सन्देश प्रवाह गरिरहेको छ। नगरपालिकाले स्थानीय पुरातात्विक महत्त्व बोकेका मठ मन्दिरहरूको संरक्षण एवं प्रवर्धन गर्दै थप भौतिक तथा संरचनात्मक विकासमा ठूलो लगानी गरिरहेको छ। नगरपालिकाका आगामी दिनका थप नीति तथा योजना सुनाउँदै प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी।
नमस्कार, म भक्तिराम मरासिनी, रेसुङ्गा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत। यो रेसुङ्गा नगरपालिका नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074 को अधिकार क्षेत्रभित्र रहेर रेसुङ्गा नगरपालिकाले विशेषतः तीनवटा कार्यहरू गर्छ। ती कार्यहरूमा प्रशासनिक कार्य, विकासात्मक कार्य, समन्वय र सहकार्य सम्बन्धी कार्य, तीनवटा कार्यहरू निरन्तर रूपमा गरिएको छ। प्रशासनिक कार्य अन्तर्गत रेसुङ्गा नगरपालिका स्थापना भएदेखि हालसम्म रेसुङ्गा नगरपालिकाका सेवा प्रवाहलाई विद्युतीय प्रणालीमा रूपान्तरण गरिएको छ। आजको युग 21औं शताब्दीको युग हो। कुनै पनि प्रशासनिक कार्यालयमा जनताहरू खोज्दै आउने होइन कि प्रशासनका एक्टिभिटीहरू जनताको घर दैलोमा जानुपर्छ भन्ने दार्शनिक मान्यता अनुसार रेसुङ्गा नगरपालिकाले 14वटै वार्डबाट प्रशासनिक कार्य सम्पादन गरेको छ। यसबाट पब्लिक ह्याप्पिनेस मात्रै होइन, ग्रेट पब्लिक ह्याप्पिनेस वृद्धि भएको छ र सम्पूर्ण सेवाहरू नागरिक गुनासाहरूलाई हामीहरू सम्बोधन गरेका छौँ। यो सम्बोधन गर्ने क्रममा रेसुङ्गा नगरपालिकाले मन्त्रालयको निर्देशन अनुसार विभिन्न किसिमका नीति, कार्यनीति र कार्यविधि बनाएको छ। हालै रेसुङ्गा नगरपालिकाले आफूलाई चाहिने लगभग 52वटा चाहिँ कानुनहरू निर्माण गरेर ती कानुन परिधिमा रहेर सेवा प्रवाह सञ्चालन गरेको छ। यो सेवा प्रवाहलाई चाहिँ एकीकृत होइन, चाहिँ विकेन्द्रित गरेर गरिएको छ। यसबाट पब्लिक ह्याप्पिनेस बढेको छ। रेसुङ्गा नगरपालिकाले रेसुङ्गा नगरपालिकालाई समृद्ध निर्माण गर्नको लागि, विकासात्मक गतिविधिबाट समृद्ध बनाउनको लागि रेसुङ्गा सर्किटको परिकल्पना अगाडि सारेको छ। रेसुङ्गा नगरपालिकाको समृद्धि आन्तरिक र बाह्य धार्मिक तथा कृषि पर्यटनबाट हुन्छ भन्ने मेन चाहिँ मर्मका साथ रेसुङ्गाका 14वटा वार्डलाई सर्किटमा चाहिँ रूपान्तरण गरी त्यो सर्किटबाट विकासात्मक कार्यहरू सुरु गरिएको छ। जस्तै रेसुङ्गाको सर्किटको सुरुवात रेसुङ्गा डाँडाबाट हुन्छ, जुन प्राकृतिक रूपमा र धार्मिक रूपमा यो चाहिँ नेपालकै चर्चित ठाउँ हो। रेसुङ्गा डाँडाबाट हुँदै 14 नम्बर, 14बाट 4 नम्बर, 4बाट 5, 6, 10, 11, 12, 13, फेरि 14 हुँदै विभिन्न किसिमका पर्यटकीय क्षेत्रहरू, कृषि क्षेत्रहरू, पकेट क्षेत्रहरूलाई जोड्दै सर्किटको रूपमा काम गरिएको छ। यो सर्किटले चाहिँ विकासात्मक गतिविधिहरू अगाडि बढाएको छ। दोस्रो, रेसुङ्गा नगरपालिकाको विकासात्मक गतिविधि एउटा एक वार्ड एक गौरवको योजना भन्ने चाहिँ प्रत्येक वर्ष लगानी गरिन्छ र न्यूनतम 50 लाखदेखि 1 करोड 2 करोडसम्म लगानी गरिन्छ नगरपालिकाको तर्फबाट। यसबाट जनताले देख्ने, सुन्ने र छाम्ने किसिमको विकास भएको छ। तेस्रो, यो विकासात्मक गतिविधिलाई चाहिँ अगाडि बढाउनको लागि समन्वय र सहकार्य सम्बन्धी कार्य चाहिँ निरन्तर रूपमा अगाडि बढेको छ। समन्वय र सहकार्यमा एक क्रममा आन्तरिक समन्वय र सहकार्य, जहाँ राजनीतिक दलहरू चुनाव जितेर आउनु भएको छ, यहाँ दुईवटा पार्टीले चुनाव जितेको छ, उहाँहरूको बिचमा अन्तर समन्वयको काम भएको छ र अन्तर समन्वयले गर्दा इनर्जी होइन सिनर्जी प्राप्त भएको छ।
र विकासात्मक गतिविधितिर अगाडि बढेका छन्। र दोस्रो, स्थानीय सरकार, प्रदेश र सङ्घमा समन्वय र सहकार्यबाट धेरै लगानीहरू भित्राउन सफल भएको छ। केन्द्रीय सरकारबाट ठुला ठुला गौरवका आयोजनाहरू रेसुङ्गा नगरपालिकाभित्र सञ्चालित छन्। जस्तै उदाहरणको लागि रेसुङ्गा एयरपोर्ट अन्तिम चरण, निर्माणको अन्तिम चरणमा छ। यही आर्थिक वर्षभित्र परीक्षण उडान भइसक्यो, यही आर्थिक वर्षभित्र नियमित उडान हुन्छ। रेसुङ्गा पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नको लागि अन्तर्निकाय समन्वयमा हामीहरू तङ्गास बजारबाट पोखरीसम्म पिचको काम अन्तिम चरणमा पुर्याएका छौँ र विभिन्न किसिमका मन्दिरहरू निर्माण गरेका छौँ। अन्तर्निकाय समन्वयमा जस्तै सानो रेसुङ्गामा एक एकदम अत्याधुनिक पुरातात्विक शैलीको मन्दिर निर्माण गरियो र अन्तर्निकाय समन्वयमा रेसुङ्गा महापोखरीदेखि सिद्धबाबासम्म चाहिँ लगभग 1.5 किलोमिटर सिँढी, अत्याधुनिक सिँढी निर्माण गरियो। यो अन्तर्निकाय समन्वयबाट अर्को योजना हामी गुल्मी अस्पताल तङ्गासमा अत्याधुनिक शैलीको चाहिँ भवन निर्माण गर्दैछौँ। अब दोस्रो कुरा, विभिन्न चाहिँ बाटाहरू पिच हुँदैछन् अन्तर्निकाय समन्वयमा। अन्तर्निकाय समन्वयमा उनाचौर क्षेत्रको प्रवर्धन गर्नको लागि अनि अर्जुन क्षेत्रको प्रवर्धन गर्नको लागि पर्यटकीय प्रवर्धन र चाहिँ भौतिक निर्माणको लागि विभिन्न किसिमका कामहरू गरिएका छन्। यो अन्तर्निकाय समन्वयका कुराहरू यी यस्ता किसिमका कामहरूबाट रेसुङ्गा नगरपालिकाले मेन सम्पादन गरेका प्रशासनिक कार्य, विकासात्मक कार्य र समन्वयात्मक तथा समन्वयात्मक कार्यबाट हामीले यी तीनवटा कार्यहरूलाई इनपुट मान्ने भने यसको आउटपुट चाहिँ पब्लिक ह्याप्पिनेस होइन, ग्रेट पब्लिक ह्याप्पिनेस वृद्धि भएको छ। नेपाल सरकारले नै एउटा विधि ल्याएको छ, स्थानीय तह संस्थाको स्वमूल्याङ्कन भन्ने विधि ल्याएको छ। त्यो स्वमूल्याङ्कन लिजामा रेसुङ्गा नगरपालिकाले 72.25 अङ्क प्राप्त गरेर चाहिँ गुल्मी जिल्लाकै लगभग चाहिँ उत्कृष्ट नगरपालिका चाहिँ हुन सफल भएको छ। र यसको मापन 72.25 प्राप्त गर्नु भनेको यो उत्कृष्टताको चाहिँ नमुना हो र यो पब्लिक ह्याप्पिनेस होइन कि ग्रेट पब्लिक ह्याप्पिनेस, पब्लिक ह्याप्पिनेसको चाहिँ एउटा चाहिँ प्रमाण हो। र यो हाम्रो आर्थिक वर्ष 76-77 को नम्बर थियो र 77-78 को पनि हामीहरूले त्यसरी मूल्याङ्कनको चाहिँ प्रारम्भिक चरणमा 75% भन्दा बढी ल्याउने चाहिँ हाम्रो चाहिँ प्लान छ र यो 75 भन्दा माथि ल्याउँछौँ हामी। र यसले गर्दा निरन्तर सेवा, प्रशासनिक विकासात्मक समन्वय र सहकार्यका कार्यबाट निरन्तर चाहिँ पब्लिक ह्याप्पिनेस वृद्धि हुनु भनेको रेसुङ्गा नगरपालिकाको लागि चाहिँ एउटा गौरवको कुरा हो। अब हामी यो जनप्रतिनिधिको टिम आइसकेपछि 4 वर्ष पुरा भइसक्यो र हामीले एउटा अन्तिम चरणमा एउटा रेसुङ्गा दर्पण भन्ने चाहिँ एउटा पुस्तक चाहिँ प्रकाशन गर्दैछौँ। 5 वर्षमा रेसुङ्गा नगरपालिकाले के गर्यो, यो टिमले के गर्यो र पब्लिकको चाहिँ स्थिति के छ भन्ने बारेमा एउटा रेसुङ्गा दर्पण प्रकाशन गर्दैछौँ। यो दर्पणबाट चाहिँ के हुन्छ भने अब नयाँ आउने जनप्रतिनिधिलाई एउटा ब्लु प्रिन्ट जारी गर्नको लागि रेसुङ्गा नगरपालिकालाई यो स्टेपबाट कुन स्टेपमा पुर्याउने भन्ने चाहिँ अनुमान गर्नको लागि काम गर्छ। हामी यही चरणमा अहोरात्र जनप्रतिनिधि, यहाँका जनप्रतिनिधि, कर्मचारी सेक्टर जुन ब्युरोक्रेटहरू छन् र चाहिँ यहाँको नागरिक समाज र चाहिँ रेसुङ्गा नगरपालिकामा क्रियाशील राजनीतिक दल विथआउट द्वन्द्व, विभिन्न किसिमका द्वन्द्वहरू हुन्छन्, ती द्वन्द्वहरूलाई समाधान गर्दै द्वन्द्वविहीन किसिमबाट इनर्जीबाट सिनर्जी प्राप्त गर्ने काममा हामी अगाडि बढेका छौँ। यसमा रेसुङ्गा नगरपालिकाका सम्पूर्ण नागरिकहरूको पनि सहयोग छ। यो सहयोग आगामी दिनमा अझ उन्नत किसिमबाट होस् भन्ने शुभेच्छा म एउटा रेसुङ्गा नगरपालिकाको प्रशासक हैसियतबाट शुभेच्छा व्यक्त गर्दै अहिलेको जुन मेयर टिलराज भूषाल र उपमेयर सीता भण्डारीको जुन टिम छ उहाँहरूको अहोरात्र खटाइबाट रेसुङ्गा नगरपालिकाले प्राप्त गरेको उपलब्धिलाई रक्षा गर्न आगामी दिनमा पनि हामी सामूहिक रूपमा लाग्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।